15 वर्षको लामो शासन पश्चात पश्चिम बंगालमा ठूलो हारको सामना गर्नु परेका टीएमसी प्रमुख ममता ब्यानर्जीले आफू मुख्यमन्त्री पदबाट राजीनामा नदिने घोषणा गरे पश्चात बंगालमा अप्रत्याशित राजनीतिक संकट देखा परेको छ। आजको यो रिपोर्टमा हामी बुझ्नेछौँ राजीनामा नदिने जिदमा बसेकी निवर्तमान मुख्यमन्त्री ममता ब्यानर्जीको यो कदम पश्चात अब के हुने सम्भावना छ अनि संविधानले के भन्छ। निवर्तमान मुख्यमन्त्री ममता ब्यानर्जीले मंगलबार एक पत्रकार सम्मेलन मार्फत बंगाल चुनावमा चुनाव आयोगको साँठगाँठमा 100 भन्दा अधिक सिटहरूमा व्यापक धाँधली भएको र भाजपाले जबरजस्ती चुनाव परिणाम आफ्नो हकमा पारेको आरोप लगाउँदै उनले राजीनामा नदिने घोषणा गरेकी हुन्। टीएमसीले नैतिक रूपमा चुनाव जितेकोले आफ्नो राजीनामाको कुनै प्रश्न नै नउठेको उनले बताएकी हुन्। अप्रेल महिनामा सम्पन्न पश्चिम बंगाल चुनावको मत परिणाम सोमबार मे 4 तारिकको दिन सार्वजनिक भएको हो, जहाँ भाजपा एक्लैले 293 सिटमध्ये 260 सिट जिती पहिलोपल्ट बंगालमा सरकार गठन गर्ने प्रक्रियामा छ, दिशामा छ। गत 15 वर्ष यता सत्तामा रहेको तृणमूल कंग्रेसले भने केवल 80 सिट मात्र जितेको हो। निवर्तमान बंगाल विधानसभाको कार्यकाल मे 7 तारिक यानि आज समाप्त हुँदैछ भने भाजपाको तर्फबाट नयाँ मुख्यमन्त्रीले आगामी 9 तारिक शपथ लिने भएको जानकारी छ। यस्तो स्थितिमा मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामा नदिने जितले अब राज्यमा सम्भावित राजनीतिक संकट उत्पन्न हुन सक्ने विश्लेषकहरू बताउँछन्। संविधानले के भन्छ? देशको संविधानमा चुनाव हारे पश्चात सत्ताधारी पार्टीको मुख्यमन्त्रीले राजीनामा दिनै पर्छ भन्ने कुनै स्पष्ट प्रावधान त छैन, तर चुनाव हारे पश्चात राजीनामा दिएर शान्तिपूर्ण शक्ति हस्तान्तरण गर्ने चलन देशमा रहिआएको छ। चुनावमा हार जनताको जनादेश नभएकोले नैतिक र आधिकारिक रूपमा पनि सो व्यक्ति सो पदमा बसिरहन योग्य नभएको बुझिन्छ, जसको कारण सो व्यक्तिले आफ्नो पदबाट राजीनामा दिनुपर्ने हुन्छ। तर ममता ब्यानर्जीले राजीनामा नदिने भए पश्चात अब राज्यको राज्यपालकोमा केही विकल्पहरू रहेको एक्सपर्ट्सहरू बताउँछन्। पहिलो विकल्प, राज्यमा राष्ट्रपति शासनको सिफारिस गरी राज्यको शासनलाई सिधै केन्द्रको अधीनमा ल्याउने, जसको सम्भावना अहिले धेरै कम देखिएको छ र यसलाई अन्तिम विकल्पको रूपमा मात्र प्रयोगमा ल्याउन सकिने सम्भावना छ। दोस्रो विकल्प हो निवर्तमान मुख्यमन्त्रीलाई राज्यपालले सदनमा बहुमत साबित गर्न दिन सक्ने निर्देश। बहुमत साबित गर्न नसके राज्यपालले अर्को दललाई सदनमा बहुमत साबित गर्न मौका दिन सक्नेछ, जसको यो मामिलामा उच्च सम्भावना भएको धेरैले बताइरहेका छन्। तेस्रो विकल्प हो राज्यको मुख्यमन्त्रीलाई उनको पदबाट सिधै बर्खास्त गर्ने सम्भावना, जसको व्यापक माग पनि भइरहेको छ। संविधानको धारा 184(1) अनुसार एक राज्यको राज्यपाललाई मुख्यमन्त्री र उनका क्याबिनेटलाई नियुक्त गर्ने शक्ति प्रदान भएको छ र राज्यपालको इच्छा अनुसार पदमा बसिरहन सक्ने पनि यो प्रावधानमा राखिएको छ। यो मामिलामा ममता ब्यानर्जीलाई बर्खास्त गरिने सम्भावना उच्च रहेको धेरैको बुझाइ छ। बुधबार आफ्नो पार्टीको बैठकमा निवर्तमान मुख्यमन्त्री ब्यानर्जीले पनि आफूलाई बर्खास्त गर्दा हुने तर आफू राजीनामा नदिने कुरा पुनः दोहोऱ्याएकी छिन्। उनी बर्खास्त भएको दिनलाई कालो दिनको रूपमा लिने बताउँदै टीएमसी अब विरोधमा उत्रिएको उनले बताएकी छिन्। बंगाल चुनाव परिणाम पश्चात राज्यको विभिन्न स्थानहरूबाट हिंसाको खबरहरू आइरहेको छ भने यसलाई लिएर टीएमसी सर्वोच्च न्यायालय जाने भएको छ। त्यही भाजपा नेता एवं विधानसभाका निवर्तमान नेता विपक्ष शुभेन्दु अधिकारीले कुनै ठूलो हिंसाको आरोपलाई खारेज गरेका छन् भने साना हिंसाहरूमा संलग्न सबैमाथि कारवाही गरिने उनले बताएका छन्।